काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी ओडा समितिका पदाधिकारीहरूका लागि 2 दिवसीय अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। ओडा तहदेखि नै मानव बेचबिखन तथा ओसार पसार जस्तो अपराध नियन्त्रण र रोकथामका लागि स्थानीय जनप्रतिनिधि तथा पदाधिकारीहरूलाई सचेत र जिम्मेवार बनाउने उद्देश्यका साथ कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रमको सिद्धान्तलाई आत्मसात गर्दै स्थानीय स्तरमा क्रियाशील ओडा समितिका पदाधिकारीहरूलाई कानुनी व्यवस्था, नियन्त्रणका उपाय र उद्धारका प्रक्रियाबारे प्रशिक्षित र छलफल गराइएको थियो। ओडा कार्यालयमा समिति गठन मात्र नभई प्रभावकारी कार्यप्रणाली सहित कार्यान्वयन भए मात्रै सेवा प्रभावकारी हुने बताउनुहुँदै महानगरपालिका न्यायिक समितिका सदस्य एवं ओडा नम्बर 29 का ओडा अध्यक्ष कुश ढकालले कार्यक्रममा सिकाइएका कुरालाई कार्यक्रममा मात्र नभई व्यवहारमा पनि उतार्नु पर्नेमा जोड दिनुभयो।
मानव बेचबिखन कहाँ भएको छ, कस्तो भएको छ, यसको लागि चाहिँ वास्तवमा चाहिँ अब वडा स्तरमा एउटा समिति बनाएर अलि समिति पनि अब कोही नाइस टु समिति होइन कि शक्तिशाली समिति बनाएर समितिले चाहिँ हेरचाह गर्ने खालको एउटा सिस्टम ल्यायो भने चाहिँ केही प्रगति होला। नभए अहिलेको जस्तो पनि कार्यक्रम गर्ने, झार टार्ने, सिद्धिने मात्र गरेर काम हुँदैन। यसलाई अलिकति विशेष तरिकाले गरेपछि केही न केही होला।
सामाजिक विकास समितिका सदस्य समेत रहनुभएका वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले कार्यक्रमबाट सिकेका कुरालाई वडा स्तरमै कार्यान्वयन गरी व्यवहारमा लागू गर्नुपर्नेमा जोड दिनुभएको छ। काठमाडौँ महानगरपालिका राजस्व विभागका प्रमुख दीपक अधिकारीले मानव बेचबिखन सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
उत्पादनलाई बजारसँग जोड्न विद्यालय, अभिभावक समुदाय बिक्री केन्द्रहरू खोल्नुहोस्। वैदेशिक रोजगारीमा अनेक व्यक्तिको तथ्याङ्क राखेर निजहरूको स्थिति जानकारी दिनुहोस्। वडा तथा टोलमा मानव बेचबिखन र ओसार पसार जस्ता सङ्गठित अपराध विरुद्ध समुदायमा प्रहरी साझेदारी कार्यक्रम अगाडि लग्नुहोस्।
समाजमा भइरहेका मानव बेचबिखनका घटनालाई न्यूनीकरण गर्ने उद्देश्यले सम्बन्धित ओडा समितिका पदाधिकारीहरू लक्षित गरी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको महानगरको सामाजिक विकास विभागकी प्रमुख समीक्षा निरौलाको धारणा रहेको छ।
प्रविधिको प्रयोग मार्फत पनि अहिले यसका स्वरूप र आयामहरू पनि परिवर्तन भइरहेका छन्। अहिले हामी कोही चाहिँ यसको जोखिममा पुग्नको लागि घर बाहिर गइराख्नु पर्दैन। अहिले प्रविधिले गर्दाखेरि घरमै बसेर पनि यो वैदेशिक रोजगारको प्रलोभन, विभिन्न विवाहको प्रलोभनका लगाएर यो प्रविधिबाट घरैभित्र बसी बसी पनि मानव बेचबिखनको शिकार भइरहेको अवस्थाहरू पनि छन्। तसर्थ जनताको सबैभन्दा नजिकको सरकार, स्थानीय सरकार, त्यसमा पनि वडा स्तरमा गठन भएको समितिलाई यस किसिमका जघन्य अपराधको विरुद्धमा कसरी चाहिँ यसलाई प्रभावकारी बनाउने, यसका भूमिकाहरू के हुन् त भन्ने विषयमा पनि आजका विभिन्न तीनवटा सत्रमा छलफल हुनेछन्। हामीले आशा गरेका छौँ यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझाव हामी ग्रहण गर्नेछौँ र आगामी दिनमा चाहिँ अझ काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागबाट चाहिँ वडा स्तरीय समितिलाई कसरी चाहिँ यस विषयमा क्रियाशील बनाउन सकिन्छ भन्ने विषयमा पनि हामी यस विषयमा अझ थप यसमा थप सल्लाह गर्न सक्ने अवस्था रहेको छ।
मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी नायब उपरीक्षक बसन्त पाठकले मानव बेचबिखन विरुद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन र मानव बेचबिखन न्यूनीकरण तथा प्रभावित संरक्षणमा ब्युरोको भूमिकाबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
ललाइ फकाई प्रलोभनमा पारी, झुक्क्याइ हो कि जालसाजी गरी प्रपञ्च मिलाई, जबरजस्ती गरी करकापमा पारी, अपहरण गरी शरीर बन्धक राखी नाजुक स्थितिको फाइदा लिई बेहोस पारी, पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षकलाई प्रलोभनमा पारी, डर त्रास धाकधम्की दिई वा करकापमा पारी। यो माध्यम भयो। अब त्यसपछि हुन्छ उद्देश्य। उद्देश्य के हो त भन्दा किनबेच गर्ने, वेश्यावृत्तिमा लगाउने, दास तुल्याउने, बाधा बनाउने, प्रचलित कानुन बमोजिम मानिसको अङ्ग झिक्ने कार्य, यसलाई चाहिँ गरी शोषण गर्ने हुन्छ। शोषण गर्ने भने यो कानुन विपरीत अङ्ग झिक्ने कार्य पनि मानव बेचबिखन अन्तर्गतको कसुरभित्र पर्छ।
महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव बसन्त प्रसाद पन्थीले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 विषयमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले सरकारले अङ्गीकार गरेका नयाँ राष्ट्रिय नीतिका मुख्य उद्देश्य, रणनीति र कार्यान्वयनका चुनौतीहरूबारे प्रकाश पार्नुभएको थियो।
खाडी राष्ट्रहरूमा नेपाली महिलाहरूलाई चाहिँ प्रतिबन्ध लगाएको हिसाबले खाडी राष्ट्रमा फर्जी डकुमेन्टहरू बनाउने, भिजिट भिसाको नाममा जाने, त्यसपछि त्यहाँ काम गर्ने, घरेलु कामदारको रूपमा काम गर्ने, डकुमेन्टहरू चाहिँ अनरले चाहिँ कब्जा गर्ने, उनीहरूलाई केही पनि नदिने।
उपकरणहरू नदिने, सम्पर्क स्थापित गर्न नपाउने, अनि त्यसपछि श्रम शोषण, यौन शोषण लगायतका चुनौतीहरू छन्। यो पनि एउटा चाहिँ बेचबिखनको काली लाग्दो अवस्था छ। वैदेशिक रोजगारको नाममा हुने विभिन्न किसिमको मानव तस्करी नियन्त्रण गर्नुपर्ने उत्तिकै चुनौती छ। विश्वव्यापीकरण, बजारीकरण र अन्तर्राष्ट्रिय सम्बन्धको विस्तारले सिर्जित मानव बेचबिखनको समस्यालाई नियन्त्रण गर्नुपर्ने पनि यतिकै चुनौती छ। त्यसले गर्दा नीतिको आवश्यकता परे यी चुनौतीहरू, यी समस्या र चुनौतीहरूको समाधान गर्नको लागि नीतिको आवश्यकता परेको हो।
विशेष गरी पछिल्लो समयमा मानव बेचबिखनका स्वरूपहरू बदलिँदै गएकाले वडा स्तरमा यसको निगरानी कसरी बढाउने र सम्भावित जोखिमबाट नागरिकलाई कसरी जोगाउने भन्ने विषयमा कार्यक्रममा छलफल गरिएको थियो। कार्यक्रममा सहभागी भएका वडा समितिका पदाधिकारी तथा सदस्यहरूले कार्यक्षेत्रमा आइपर्ने व्यवहारिक कठिनाइहरू र कानुनी अन्यलताबारे आफ्ना विविध जिज्ञासा तथा गुनासोहरू राख्नु भएको थियो।
यो क्षेत्रको लागि चाहिँ स्पेसिफिक कुनै पनि ऐन कानुनहरू छैन। अब हामीले भन्यो भने यो श्रम ऐनले समेट्छ भनेको छ, अनि यो बालबालिका श्रम ऐनले समेट्छ भनेको छ होइन, त्यो धेरै खालको त्यो भनिरहेको छ। अनि त्यसपछि फेरि यो 2065 सालमा सर्वोच्च अदालतले एउटा निर्देशिका पनि निकालिदिएको छ होइन, तर त्यो चाहिँ अब समेट्छ भनेको छ, तर कुनै पनि क्षेत्रमा लागू हुन सकेको अवस्था छैन।
त्यो सपुर्दगी सन्धिको पनि त सपुर्दगी हुनको लागि पनि त धेरैवटा क्राइटेरिया छ नि त। सो त्यसको लागि राज्यले चाहिँ अब केही पहल गर्नुपर्ने हो कि? अनि अर्को भनेको चाहिँ हजुरहरूले इन्टरपोलहरूसँग चाहिँ कसरी काम गर्नुहुन्छ?
इजरायल लगायत विभिन्न कुवेतमा फर्केर आउने क्रममा चाहिँ विभिन्न वेश्यावृत्तिमा लगेर लगाइने र तिनीहरू पीडित भएर चाहिँ आउने स्तर भनेको अन्तर्राष्ट्रिय हवाई मार्गबाट चाहिँ राष्ट्रिय बस पार्कमा आएर चाहिँ विभिन्न पेट बोकेको अवस्थामा पनि झुन्डिएर मरन्त अवस्था छ।
सहभागीहरूले उठाएका प्रश्न र गुनासोहरूमा केन्द्रित भई सहजकर्ताहरूले समाधानका उपाय र भावी कार्यदिशाबारे प्रश्न पारेपछि अन्तर्क्रियात्मक कार्यक्रम समापन गरिएको थियो।